दर्शकवृन्द नमस्कार अनि स्वागत छ। तपाईले यो देखिरहनु भएको दृश्य कृपया नगर्नुहोला। तपाईले यो देखिरहनु भएको मोनोस्लेट कोब्रा अर्थात् चन्द्रनाग, यो अति नै रिशालु अनि अति नै विषालु हुन्छ। यसको न्युरोटक्सिक भेनम पाइन्छ र दखल पर्ने महसुस भएमा यसले आफ्नो भेनमलाई स्पिट पनि गर्न सक्छ। त्यस कारणले सावधानी अपनाउन अति नै जरुरी छ। यसको वैज्ञानिक नाम भने नाजा कौथिया हो। यसलाई हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 मा हामी राति करिब 9:30 बजे पुगेका थियौँ र अर्थात् चन्द्रनागलाई चाहिँ हामीले रेस्क्यु गरेर ल्याएका हौँ।
कसले देख्नु भएको पहिला भन्नु त।
देखे सर्प देख्ने मान्छे आउँदा नजिकै नजानु होला है, नजिकै चाहिँ नजानु है, यतापट्टि चाहिँ नजानु होला।
सर्प देख्ने मान्छे आउनु नि।
अनि यदि सर्प कसले देख्नुभएको सबभन्दा पहिले?
मैले देखेँ।
अनि के अलिकति भन्नुहोस् न
अब के भन्नु, अब त्यहाँ ढोकाबाट निस्किँदाखेरि फुत्त निक्लेको, अनि निक्लिँदाखेरि त्यो सर्पले चाहिँ यसरी स्वा गरेर टोक्न आयो कि, त्यही हो।
है। अनि खबर गरिहाल्नु म। हाम्रो सिमरा जितपुर उपमहानगरपालिका दीपक नेपालजी, हाम्रो भाइ एकदम सर्प समाएर चाहिँ मान्छेको जीवन बचाएर हिँडिरहनु भयो। भाइले चाहिँ खबर गर्नुभयो कि मलाई, अनि त्यहाँ सर्प आयो भने जस हजुरले फोटो दिपकजीलाई पठाउनु भएको गोबर भनेर चाहिँ स्वा गरेपछि
हजुर, हो, हामीले फोन गरेको उहाँलाई। हजुर, फोटो भनेर पठाएको थियो होइन, अब यहाँ फोन गरेर यसरी गोवन सर्प पस्यो आउनु न भनेको, अनि उहाँ हेटौँडाको साथी हुनुहुन्छ, उहाँलाई पठाइदिन्छु भन्नुभयो कि उहाँले।
हजुर हजुर खबर गर्नु थियो। अनि कस्तो फिल भयो थियो सर्प देख्दा डर लागेर मारौँ भन्ने त लागेन नि?
मारो भने त लाइन भगवान्ले भगवान् जानु
मैले त लौरो लिएर गएको मार्नलाई
हो जस्तो होइन, नागपञ्चमीमा हामी पूजा गर्छौँ नि त होइन,
त्यही हो,
एक्लै एक्लै म
यही हो, लौरो लिएर गएको।
नागपञ्चमीमा हामीले पूजा गर्छौँ होइन नाग भनेर, अनि मार्नु चाहिँ हुँदैन है, किनभने सर्प एकदमै हाम्रो लागि आवश्यक छ कि हाम्रो जीवनको लागि, हाम्रो बाँच्नको लागि।
मलाई त्यही भएर त मार्न हुँदैन।
होइन, ढोकाभित्र नै हान्न लाएको थिएँ मैले, सक्दिनँ।
धेरै धेरै धन्यवाद उहाँ दिदीले चाहिँ हजुर नाम भन्नुहोस् न, हजुर नाम
यहाँ उहाँले हान्न लाग्नु भएको थियो, अनि त्यहाँबाट
ढोकाभित्र हान्न लाग्यो,
यो कदापि नगर्नु होला है,
हान्या भए त्यसलाई विष।
ढोका नला भए ढोका पहिले लाग्यो लाउ भने मानेन यिनले, ढोका ला भए त म त ढोकैमा हान्थेँ।
डर लागेर अनि भित्र जान सक्ने भए पो मार्नु त।
किनभने हेर्नु न तपाईँले नाग पूजा गर्नुहुन्छ नि है, फोटो टाँस्नुहुन्छ, अनि वास्तविक नागलाई चाहिँ लट्ठी लिएर तयार हुनुभयो त।
गर्ने अब के भन्नु त, टोक्न आएपछि त अब
नाग देउता हो
टोक्न त आउँदैन कहिले पनि, सर्पले हामीलाई कहिले टोक्न आउँदैन। यो टोक्न भने
त्यही भने त म ऊ त्यहाँ एक्लै उभिएर बसिरहेको, ऊ पनि त्यहाँ बसेर यसरी
डराएको मात्रै हो, हाने चाहिँ होइन।
ठाउँको नाम भन्नुहोस् न, ठाउँको नाम भन्नुहोस् न।
हटिया बुझ
अक्षय बुद्ध चोक है। र यहाँ चाहिँ मोनोसेलेक्ट कोब्रा रहेछ। उहाँले चाहिँ सर्प देखेर जे होस् हामीलाई खबर गर्नुभयो। हामीलाई भन्दा पनि दीपक नेपालजीलाई खबर गरिसकेपछि हामीले रेस्क्यु गरिसकेर कपडामा राखिसकेको देखाउँदैन। अहिले देखाउँदाखेरि अलिक खतरनाक हुन्छ, राति छ, के गरी भाग्यो भने फेरि सम्भावना समस्या पर्छ। त्यस कारणले अहिले यो मैले खोलिनँ।
तपाईँले
सम्पूर्णलाई के भन्नुहुन्छ सर्पको लागि चाहिँ?
धन्यवाद हजुर।
धन्यवाद भन्न चाहन्छु नि। अब डर लाग्यो, ठुङ्गेर माया भयो।
हजुर यही घरमा हो हामीले सर्प उद्धार गरेको।
यसले टोकेपछि
र यो मोनोसेलेक्ट विषयमा चाहिँ हाम्रो आरजे रोशनदीपले चाहिँ केही भन्नुहुन्छ यतापट्टि?
अब यो चाहिँ कोब्रा प्रजातिको सर्प हो। यो सर्प मोनोस्लेट कोब्रा हो। कोब्रा प्रजातिमा पनि हाम्रो दुई किसिमको सर्प हुन्छ। एउटा भनेको स्पेक्टिकल कोब्रा भयो। जस्तो यो सर्पलाई चाहिँ हजुरहरूले देख्दाखेरि यसको हुड प्याटर्न देख्नुभयो है, यसको पछाडि जुन बनेको आकृति देख्नुभयो नि हजुरहरूले, त्यहाँ पछाडि एउटा मात्र गोलो बनेको थियो है।
देखेँ।
त्यही भएर यसलाई चाहिँ मोनोस्लेट कोब्रा भनियो, नेपालीमा भन्दा चन्द्रनाग, किनभने पछाडि चन्द्रमा बनेको छ नि त। अब अर्को पनि कोब्रा हुन्छ, त्यो कोब्रा चाहिँ स्पेक्टिकल कोब्रा हो। फेरि स्पेक्टिकल भन्नाले त्यसको दुईटा चस्मा जस्तो बनेको हुन्छ पछाडि, दुईटा गोलो है, त्यसलाई स्पेक्टिकल भन्छ।
दुईटा हुन्छ माथि
अनि त्यसको र यसको डिफरेन्स भनेको चाहिँ यो अलिकति त्योभन्दा बढी खतरनाक हुन्छ। किन खतरनाक हुन्छ भन्दा यसले चाहिँ विष भेनम अलिकति फाल्ने चान्स बेसी हुन्छ के। यसले डराएको अवस्थामा, आत्तिएको अवस्थामा भेनम फाल्छ। अनि यसको भेनम चाहिँ न्युरोटक्सिक भेनम हुन्छ।
अघि नै अस्तिलाई फालेको।
यसको हाम्रो न्युरोन सिस्टम दिमागमा असर गर्ने, दिमागलाई लक गर्ने, प्यारालाइज गरिदिन्छ बडीलाई। अनि सास प्रश्वास फेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, अनि त्यसपछि यसले गर्दा चाहिँ अब मान्छेको डेथ पनि हुनसक्छ। अब हामी केही गरी सर्पले टोकिहाल्यो भने चाहिँ अस्पतालमा जानु पर्यो। अनि अब यो सर्पको विषयमा चाहिँ केही यताउता सोध्न मन लाग्यो हजुरहरूलाई, क्युरियोसिटी भएको कुरा भयो भने सोध्न सक्नुहुन्छ है।
सर्पको विषयमा त्यो हरियोले टोक्दा नि मर्दैछ,
अस्ति हरियो सर्पले तिनपल्ट एउटैजनालाई मरेर टोकेर अनि एकजना
एउटा हरियो भनेर भनेको त
टोकेर मऱ्यो।
मऱ्यो अस्ति।
त्यो पिड भाइपर भन्छ कि त्यसलाई, त्यो भाइपर प्रजातिको सर्प हो।
तिनपल्ट एउटै हातमा टोकेर कि ट्वाक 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 लाएर अनि मऱ्यो।
हो हजुर हजुर हजुर। होइन, हरियो सर्प पनि हजुर यस्तो हुन्छ कि
मर्दैन भने होइन त हरियोले।
हरियोले
सर्पले टोकिहाल्यो भने पनि विष छोड्छ भन्ने जरुरी हुन्न के, किनभने जुन पोइजन हुन्छ नि, सर्पको विष हुन्छ नि, त्यो विष भनेको सर्पको लागि इम्पोर्टेन्ट हुन्छ है, सर्पले छोड्छ भन्ने जरुरी हुन्न।
बाबु समात्दै त्यहाँ छ होला।
घाँस पस्न लाएर।
तर सर्पले टोक्यो भने कहिलेकाहीँ हामी भ्रम पर्छ नि त, हामी झाँक्री भन्छौँ नि, झारफुकले ठिक हुन्छ, कुनै जडीबुटीले औषधिले ठिक हुन्छ, कुनै बाबा आएर चाहिँ बुटी दियो मलाई ठिक हुन्छ, त्यो भ्रममा चाहिँ हामी कदापि नपरौँ।
अनि बिन बजाएपछि नाच्दा पनि नाच्दैन है यो सर्प। एउटा भ्रामकता छ कि बिन बजाएपछि नाच्ने भनेर,
कमाउने बाटो हो कि त्यो?
हजुर, सर्पको यस्तो हो कि सर्पले स्पष्ट देख्दैन है, नदेखिसकेपछि त्यसले चाहिँ फोकस गरेर हुन्छ क्या। जस्तो हामी गयो त्यो उठाउँछ है, हामी यता गयौँ भने त्यसले यसरी फोकस गर्छ, यता गयो भने यसरी फोकस गर्छ। त्यसले त्यो फोकस गरेर हो कि, किनभने उसले हल्लिएको चिजलाई मात्र फोकस गर्न सक्छ।
नाचे भन्ठाने
नाचे होइन, हजुरले लट्ठी नचाउनु भयो भने पनि त्यो नाच्छ, हजुर आफै नाच्नु भयो भने त्यो नाच्छ।
ल
हजुर
अब मिल्छ, सर्पै हामीले निकालिसक्यौँ।
सर्प अर्को पस्यो भने फेरि बोलाउनु न, अर्को पस्दैन।
अब सर्प तपाईँले जतिवटा छ भन्नुभयो हामीले निकाल्यौँ होइन, अरू पनि छ भन्ने कन्फर्म लाए खोजौँ होइन, डराउनु पर्दैन।
होइन, त्यस्तो केही भयो भने डराउनु पर्दैन, आनन्दले कोठा लक गरिदिनु। लक गरेपछि हामीलाई फोन गर्नुभयो भने हामी मध्यरातमा भयो।
जसरी अहिले तपाईँहरूले सर्पलाई थुनिदिएर हामीलाई बोलाउनु भयो, एकदम राम्रो भयो कि। सर्पलाई यदि बिथोलेर यताउति भयो भए, झाडीतिर पस्यो भए यो सर्प खोज्ने समस्या थियो।
फेरि सुन्नु है, हजुर जस्तो आफै लट्ठी लिएर जानुभयो त्यसरी पनि नजानु है।
सर्प यसै लट्ठीले नजानु होला।
हेर्नु त, हजुरले जस्तो यसरी लट्ठी लिनु भएको छ, त्यसले त्यहाँ भएको नि विष फाल्छ, फेरि त्यहाँ विष फालेर हजुरको आँखातिर पर्यो भने त
जानु भएको ऊ त्यहाँनिर नजानु न भनेको, उहाँ लट्ठी लिएर
हान्न खोजेको त्यो ढोका।
यसलाई त हामीले पनि डाइरेक्ट समातेनौँ नि त, किनभने विष फाल्ला भन्ने डर लाग्यो क्या हामीलाई।
हामीले हातले समातेको छैनौँ यसलाई, किनभने दिउँसो भएको भए हामीले अलिकति त्यसलाई मुभमेन्ट गरेर हाम्रो पनि भाग्ने ठाउँ हुन्छ केही पऱ्यो भने भनेर चाहिँ हामी समाउँथ्यौँ होला हातले होइन।
यस्तो गरेर तानेर,
किनभने अहिले हामी बाहिर भाग्दाखेरि सर्प के गरेर झाडीतिर गयो भने फेरि अर्को समस्या भयो नि त, भेट्दैन नि त यसलाई त।
त्यही भएर त हामीले त्यहाँ ढोकामा निस्केर जान लागेको थियो। अनि
बरु एकदम खतरनाक हो, त्यसकारण थुनेर राखिदिनु भयो, राम्रो गर्नुभयो।
कुनै पनि सर्पले यसरी उठायो भने टाउको त्यो विषालु सम्झिन्छ।
राखिदियो हो कि ढोका।
हजुर हजुर,
चुकुल नलायो भने त निक्लेर जान खोजेको थियो।
यो त खतरनाक विषालु हो।
त्यसले त के यस्तो सुल्ल हिँडेको है, मैले हेरिरहेको छु, अनि यसो माथि जाने बित्तिकै यस्तो फुलाउने के।
छोडेपछि हामी राखिदिन्छौँ भिडियो, छोडेपछि कहाँ छोड्यौँ भन्ने कुरो प्रक्रिया गरेर यसलाई डिभिजन वन कार्यालयसँग समन्वय गरेर।
यो त यत्रो ठुलो ठुलो सर्प त ऊ मासतिर पनि कति थियो, मार्यो नि मान्छे।
अनि अर्को कुरा यस्तो हुन्छ कि सर्प ठुलो हुँदैमा चाहिँ विषालु हुन्छ भन्ने छैन कि धामन पऱ्यो भने धामन विषालु हुन्छ।
धामनसँग डर लाग्दैन मलाई।
हजुर हामीलाई पर्खिरहनु भएको थियो है, हामी तपाईँहरूले तत्काल फोन गर्ने बित्तिकै हामी कुदेर आयौँ।
उहाँकै घर त हो यो।
हजुर घर हो।
धन्यवाद। अब राति पनि गरिदिनु भयो होइन, आएर अब यत्रो
बच्चा बच्ची थियो, बाला बच्चा
धन्यवाद भन्न चाहन्छु।
हजुरको नाम भन्नुहोस् न।
मेरो विधान लामा।
विधान लामा। हजुर कतिजना परिवार बस्नुभयो त्यो घरमा?
यहाँ मेरो अब छ, अब त्यो 5-6 जना छ।
हजुर यही घरमा हो हामीले सर्प उद्धार गरेको। र यो सर्प चाहिँ हामीले एसपी यो मोनोसेलेट कोब्रालाई चाहिँ यो कोठाबाट हामीले यो कोठामा थियो, कहिले खाटमुनि जाने कहिले कहाँ जाने, यही कोठाबाट हामीले निकालेका हौँ। र यो कोठाभित्र प्रवेश गर्दै गर्दाखेरि अलिकति भिडियो बनाउन सकेनौँ। भिडियो बनाउनु भन्दा पनि हामीले सर्प समातेको सो गर्नुभन्दा पनि हामीले कसैलाई पनि आउन नदिएर हामीले ढोका बन्द गरेर यहाँबाट चाहिँ यो सर्प समाउने काम गऱ्यौँ। र सर्प समाइसकेपछि बाहिर उहाँ दाईहरूसँग, यहाँको घरवाला दाईहरूसँग कुरा गऱ्यौँ। ल अब बिरको टाइट भएको हेरिदिनुहोस् न। रुमाल होइन, यसलाई पाल पनि पार्नुपर्छ। ल हामी चाहिँ अब
टेप भइरहेको अलिकति यसरी रोल गर्नुहुन्थ्यो है, बट्टा चाहिँ लुज रहेछ,
पानी टेपहरू छ कि छैन? खुस्क्यो भने खतरनाक हुन्छ। बट्टा अलिकति दह्रो केही। हामी चाहिँ यसलाई यही छ, हामीले मोनो सेलेक्ट कोब्रा चाहिँ बन्द गरेको। हेटौँडा उपमहानगरपालिकाभित्र रहेको डिभिजन वन कार्यालय हेटौँडा, अनि यति बेला डिभिजन वन कार्यालय आउँछौँ। सिमरा, जितपुर सिमरा उपमहानगरपालिकाका दीपक नेपाल हुनुहुन्छ, स्नेक रेस्क्युर। उहाँले चाहिँ दिनमा झन्डै झन्डै 50-60वटा नै सर्प समाउनुहुन्छ। सर्पै समाएको समय समक्षमै उहाँले उद्धार गर्नुहुन्छ, रेस्क्यु गर्नुहुन्छ र अरू ठाउँमा अन्यत्र बस्तीभन्दा टाढा लगेर रिलिज गर्नुभएको छ। धेरैको ज्यान पनि बचाउनु भएको छ। उहाँलाई चाहिँ उहाँको भिडियो हेरेर सर्प समाउने व्यक्ति भनेर चिनेर चाहिँ हाम्रो घरमा सर्प आयो, गोवन सर्प आयो भनेर खबर आयो उहाँलाई। र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 हटियामा खबर आएपछि उहाँले चाहिँ मलाई फोन गर्नुभयो। 10 बजी राति मलाई फेरि पुनः फोन आएपछि हामीले राति नै गएर हिजो रातको गोवन सर्पलाई चाहिँ त्यहाँबाट घरबाट बस्तीबाट लिएर आयौँ। त्यो ल्याएपछि डिभिजन वन कार्यालयको सरहरूसँग चाहिँ समन्वय गरेर यो बस्तीभन्दा टाढा छोड्ने भन्ने कुरामा दीपक सर पनि आइपुग्नु भएको छ। दीपक तपाईँ नै खोलिदिनुहोस्। हिजो म त समातेँ यो सर्प चाहिँ हामी अब खोलेछौँ। अलिकति टाढा गएर ऊ नउठिनु होला है सर कोही पनि।
गोवन सबै हो सर, राज सर गोवन सबै हो।
गोवन सर्प। यति बेला हामीले सर्प निकालेछौँ।
एकछिन एकछिन।
अब यस्तो हुन्छ, यो सर्पहरूले चाहिँ प्रायः जस्तो मान्छेहरूलाई टोक्ने भनेको चाहिँ कालो कपडामा धेरै रिसाउँछ है सर्प।
र कसैको घरमा धेरै सर्पहरू आउँछ भने कालो कपडा लगाउनु भएन है त।
कति डर हो।
मैले बिगार्दिएँ है, मैले बिगार्दिएँ, मैले त त्यो त्यतिकै त्यहाँ अहिले तपाईँले
किन भाग्यो? किन भाग्यो? किन भाग्यो? कहाँ भाग्छ यो? त भाग्यो मान्छे हो।
के गर्दैन, नडराउनु है, नडराउनु।
राखिदियो भने यो आफै पनि
आफै जान्छ है। कुना देखेपछि, यो कुना देखेपछि आफै जान्छ, तलकै गयो, कुनै आपत छैन।
यसरी चाहिँ हामीले चाहिँ यसरी सर्प उद्धार गर्न सक्छौँ है।
सर्प उद्धार गर्ने भाइ टेक्निक देख्यौ अकल भाइ।
अब यसलाई अब बाँध्ने तरिका भनेको चाहिँ
ठ्याक्क उसले कुनामा पाएपछि बाटो चाहिँ लगाइदिनु पर्ने रहेछ।
अब यो किन, यो यसरी किन टेक्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ हामीलाई यो कपडाबाट पनि एट्याक हान्छ कि।
यसलाई यसरी तान्ने, यसरी तानिसकेपछि अब सर्प त्यहाँ भयो, हामीले यहाँनिर छुँदा पनि खतरा भएन क्या अब।
तर यतापट्टि छुन भएन फेरि।
अनि यसरी पेटारेर
हामी भित्र बसिरहेको
यसको उमेर एज चाहिँ कति कति भयो सर?
लान सकिन्छ। अनि छोड्ने बेलामा फेरि यो भनेको चाहिँ मोनोसेलेट कोब्रा है। यसको पछाडि देख्नु भएको नि तपाईँले,
चन्द्र नाग हो यो,
यसलाई चन्द्रनाग भनिन्छ। छोड्नु न, तपाईँ हट्नु न। अब यो सर्पलाई डिब्बामा पनि हाल्न सकिन्छ होइन, तर डिब्बामा चाहिँ नयाँ मान्छेले चाहिँ हाल्नु हुँदैन है त।
कसैले अब हामीले यो गरेर देख्यो भनेर सजिलै सकिन्छ नभन्नु होला। धेरै क्रोधी पछि
त्यो त्यो माथि तपाईँ डिब्बाभन्दा माथि हात छ नि, तपाईँलाई ठ्वाङ हान्दाखेरि
अरे बिफ हाल्यो क्या?
होइन,
यसलाई खुवाउँ, पानी खुवाउन मैले पानी ल्याएको खुवाउने होइन
यसरी यसलाई यो गर्न सकिन्छ होइन, बिर्को लाउन सकिन्छ। तपाईँहरूले त मेरो भिडियोमा देखिरहनु भएको।
खरा हुन्छ, चन्द्रमा हुन्छ, त्रिशुल हुन्छ कुनैमा।
ल एकछिन छोड्यो नि, एकछिन टाढो जान्छ। दुध खाँदैन है सर्पले।
आफै छिर्छ। ल अब जस्तो कि घरको अब कुनै कुनामा सर्प छ भनेदेखि होइन, चार कुना हुन्छ नि, अनि यसो हेर्ने अब सर्पलाई आफूले कतापट्टि चाहिँ भगाएर लान सकिन्छ त्यो ठाउँमा चाहिँ यस्तै गरी मैले राखे जस्तै गरी राख्ने है। अनि मानव सर्प यतातिर छ भने नि अब अलिकति लामै लट्ठी छ भने नि यताबाट बिस्तारै बिस्तारै बसेर होइन बिस्तारै बिस्तारै छोइदियो भने सर्प आफै उता भाग्छ। र यतापट्टि चाहिँ अलिकति मान्छेहरू बसेर अलिकति यसो हल्ला गऱ्यो भने यतापट्टि चाहिँ मान्छे छ भने यता आउँदैन र सर्प चाहिँ उता भाग्छ। र उसले चाहिँ अब लुक्ने ठाउँ भनेर चाहिँ त्यस्तोमा छिर्छ कि।
यो ठाउँमा भुक्छ नि, अब शान्त भयो, म लुकेँ भनेर त मस भइहाल्यो। ल
बिन बजाइदिनु पर्ने।
यो किन के भने
त्यसैले बजाउँदा हुन्छ, त्यही बिन।
तपाईँ अलिकति हट्नु, त्यो हटाउनु, हुक हटाउनु। यो अहिले 4 वर्ष जतिको भइसक्यो।
4 वर्ष जस्तो यो?
खतरा आयो ल।
यसको घाँटीमा कालो चाहिँ छैन।
अब सुन्यो है।
यसलाई यतै छोडिदिनु नि, यता एकछिन एकछिन
एकछिन बाहिर ल्याउनु। ओहो।
ए अङ्कल भाइ,
पर्दैन,
कालो कपडा भन्दा नि दाइ यो यस्तो
ए
आफै जान्छ, कुना कुना जान्छ कि हो, आफै जान्छ।
आफै गएर छिर्छ कि।
कालो कपडा चाहिँ यसलाई अलि
यिनीहरूको हिँड्ने भनेको त्यो कुरा कुरा चेप चेपबाट हिँड्ने हो, यिनीहरूको जातै हिँड्ने हो।
चेप चेपबाट हिँड्ने।
त्यो चेपमा उनीहरूको ठाउँ आएको त्यहाँ पसिहाल्छ।
अब त बन्द गर्यो,
लिन।
समाधान।
त्यसको लागि तपाईँप्रति हामी एकदम आभार छौँ। हामीलाई परेको समस्या यदि पऱ्यो भने तपाईँले हामीलाई फोनबाट पनि हामी तपाईँलाई यो सापको बारेमा चाहिँ सोध्छौँ र तपाईँले सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ।
अब यसरी घरभित्र सानोतिनो सर्प चाहिँ यसरी यो पाइपमा छिर्छ, तर फेरि ठुलो किङ कोब्रा रहेछ भने चाहिँ त्यो चाहिँ टाउको यति माथि उठाउँछ, तल सानो पाइप छ भने त्यसमा छिर्दैन है। त्यसको लागि चाहिँ मैले तपाईँले देख्नुहुन्छ तेलको कार्टुन युज गरेर हुन्छ, तेलको कार्टुन सानो हुन्छ। अनि यस्तै यो बोरा, जुटको बोरा अथवा जे छ त्यो राख्यो, अनि बिस्तारो लट्ठीले चलाइदिने, बेसरी होइन, बिस्तारै बिस्तारै हल्का टच मात्रै गरिदिने। अनि अलिक साइडमा मान्छे बस्ने, अब जतापट्टि चाहिँ उसको पासो छ, जतापट्टि चाहिँ उसलाई छिराउनु छ, त्यतापट्टि चाहिँ मान्छे नबसेर यतापट्टि चाहिँ मान्छे बसेर हल्का हल्का छोएपछि आफै गएर बस्छ कि भित्र।
छिराउनु छ।
जस्तै गाउँलेहरूले तपाईँको घरतिर सर्प आउँदाखेरि दुर्घटना भएर टोकिसकेको अवस्थामा यो ठाउँमा तपाईँले नजिकको ठाउँ यो ठाउँमा तपाईँले चाहिँ सर्पदंश उपचारहरू पाउनुहुन्छ, त्यो ठाउँमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ भनेर तपाईँको भिडियो मार्फत भनिदिनु भयो भने अझ धेरै जति इन्फर्मेटिभ हुन्छ कि तपाईँको भिडियो एकदम धेरै
सर, ए दिपक सर यहाँ आउँछ हाम्रो भान्जाले फेरि यहाँ। अब म पनि भाइ दिपकै रहेछ। दिपक सरले चाहिँ एउटा छाता लगाइदिने, हाम्रो चाहिँ साप उद्धार गर्नमा एकदमै चाहिँ पोख्त व्यक्तित्व होइन, भाइ यहाँसम्म आउनु भएको छ।
ल अलिकति म भन्छु, दिपक सरले सजेसन दिइरहनु भएको छ होइन आफ्नो भिडियोहरूमा, र हामीले पनि भन्छौँ के भने सर्पले कुनै पनि विशाल सर्पले टोकेपछि कुनै पनि धामी झाँक्री गर्छ अथवा झारफुक गर्छ भनेर कोही आएर बाटो हुन्छ, कोही बुटी हालेर हुन्छ, कोही के गरेर हुन्छ, अनेक थरी निस्किन्छ नि त त्यहाँ।
देखिरहेको छु।
त्योमा अलमल नगर्नु, सबैभन्दा तत्काल सरकारी अस्पतालमा जानुपर्छ। यसको प्रति विष चाहिँ एन्टिभेनम चाहिँ सरकारी अस्पतालमै हो हुने होइन, सरकारी अस्पतालमा जाने कोसिस गर्नुपर्छ। र सबैभन्दा पहिला सरकारी अस्पतालमा तत्काल अझ हुनसक्छ भने त्यहाँ एन्टिभेनम छ कि छैन भनेर अझ तत्काल बुझेको राम्रो, किनभने लाँदा लाँदै त्यहाँ छिराएर फेरि एन्टिभेनम छैन भन्ने कुरा आयो भने रिटर्न जाँदाखेरि अलिकति ढिला पनि हुनसक्छ। तत्काल हरेक आफूलाई नजिक जहाँ अस्पताल पर्छ त्यहाँ तुरन्त फोन गर्ने सकेसम्म। अनि जसलाई सर्पले टोक्छ उसलाई थाहा हुँदैन, सर्पले टोक्छ एकछिन पछि असर गरेपछि ऊ कहाँ जानुपर्छ भन्ने नै अचेत हुन्छ, न्युरोटक्सिक चाहिँ ब्रेनमा असर गर्ने भएन ऊ अचेत जस्तै हुन्छ होइन। अर्को एउटा चाहिन्छ नै व्यक्ति, उसले चाहिँ तत्काल फोन गरेर सरकारी अस्पतालमा यसको एन्टिभेनम छ कि छैन, यस्तो अवस्था पर्न सक्छ भनेर तत्काल अस्पतालमा फोन गरेर बुझ्दै पनि गर्ने, लाँदै पनि गर्नुपर्छ। अन्त कहीँ अलमल गर्नु न, ठुलो अस्पताल भनेर प्राइभेट अस्पतालमा लानु हुँदैन, सरकारी अस्पताल।
सर्पदंश सेन्टर हुन्छ नि त हाम्रो त्यो ठाउँ ठाउँमा, त्यो पनि त त्यो नजिक नजिकको थाहा हुन्छ होला। त्यस्तो भयो भने त्यसमा चाहिँ स्पेसल त्यसैको लागि बनाएको हुन्छ होइन। त्यसमा त सम्पर्क
विशेष गरी अब यो तराई मुलुकमा चाहिँ त्यसको एकदम प्राथमिकतामा राख्छ होइन, पहाडी मुलुकमा चाहिँ अलिक कम राख्छ कि त्यो चाहिँ अलिक महत्त्व दिएको हुँदैन, त्यसले चाहिँ समस्या छ कि।
त्यसको चाहिँ मैले तपाईँ तराईतिर त बेसै असिना पसिना भएर काम गर्नुभएको हुन्छ त्यो बेला चाहिँ
दिपक सर पनि भनिदिनु नि त अलिकति।
मेरो त जहिले पसिना आइरहन्छ, तर पनि म रुमालले सकेसम्म पसिना देखाउन खोज्दिनँ कि सकेसम्म पुछपाछ गरेर गइरहन्छु। तर पनि गर्मीको समय छ, गाह्रो त हुन्छ।
त्यो चाहिँ जस राम्रो कुरा हो। तपाईँको चाहिँ धेरै मान्छेले हेरेर हुन्छ नेपालको परिप्रेक्ष्यमा चाहिँ।
दिपक सर त यति समाउनु भएको छ कि दिपक सरले यति सर्प समाउनु भएको छ कि धेरै मान्छे ज्यान बचाउनु भएको छ कि उहाँको त कुरै छोड्यो होइन।
तपाईँको टिम भने मतलब
उहाँको अब
होइन, मलाई सबभन्दा डेन्जर तपाईँको लागेको चाहिँ त्यो पत्लावाला थियो कि गोमन चाहिँ
अहिले
आएको रहेछ अलिअलि,
गोवन
फोन पनि आइरहेको छ उहाँको होइन।
अनि मैले साइलेन्टमा राखेर मात्रै हो।
एकदम झ्याप्पै अट्याक गर्न आएको के पछाडि
त्यो मान्छेले हानेर त्यहाँ ढुङ्गाले हानेर त्यो आगो सागो लगाएर एकदम रिसाएर बसेको थियो, त्यही भएर।
एकै अट्याक गर्न आएको।
हाम्रो दिपक सरले चाहिँ अब जे भए पनि हाम्रो सर्पसँग चाहिँ एकदम उद्धारमा चाहिँ लागिरहनुहुन्छ
धेरै काम गर्नुभएको छ, एकदम उदाहरणीय काम गर्नुभएको छ। धेरै धेरै तपाईँलाई चाहिँ बधाई पनि छ है।
र आफ्नो खर्चमा उहाँ सिमरादेखि यहाँसम्म आएर हामीलाई होइन सहयोग गर्नुभएको छ।
धेरै धेरै धन्यवाद।
त्यसको लागि ल अर्को हाम्रो चाहिँ भाइ हिजो उद्धार गरेर ल्याउनु भएको छ हर्नामाडीबाट, भाइ पनि चाहिँ मकवानपुरको चाहिँ।
धेरै धेरै धन्यवाद यो सम्मान मायाको लागि होइन। तपाईँहरूको माया र प्रेरणाले चाहिँ मेन समन्वय गरिदिनु भएको छ होइन। अब यो समन्वय चाहिँ जारी रहोस् होइन। हामीले अब सिम्पल अब अविषालु सर्पहरू समात्दा त समस्या परेन होइन दिपक सर, तर विषालु सर्प पऱ्यो भने अलिकति कहाँ लगेर छोड्यो कहाँ लान्छ भन्ने कुरो धेरै चासो भन्छ। अनि हामीले चाहिँ डिभिजन वनसँग सहकार्य गरेर गर्छौँ भनिरहेको छौँ कि, अनि यो भन्दाखेरि चाहिँ डिभिजन वनले नै गएर छोडिदिएपछि त अलिकति हामीलाई नै सजिलो भयो नि त।
त्यो सर यस्तो विषालु सर्पहरू चाहिँ हामीले चाहिँ अलिक कुन क्षेत्रमा लगेर छोड्दा चाहिँ अलिक यो चाहिँ मान्छे र यो चाहिँ यसको बिचमा
यो सर्प चाहिँ के हुन्छ भनेदेखि प्रायः जस्तो बत्ती बलेको ठाउँतिर बस्ने प्राणी हो कि, एउटा चाहिँ सामाजिक प्राणी भने जस्तै कुकुर बिरालो जस्तै हो कि सर्प पनि मान्छेकै घर छेउछाउतिर बस्ने सर्प हो।
टेक्नु होला है यता फेरि सर्प।
अनि प्रायः जस्तो विषालु सर्पहरू चाहिँ राति निस्किरहेको हुन्छ, अनि राति चाहिँ मुसा पनि राति एक्टिभ हुन्छ कि, दिनभरि मान्छे अब यताउता हिँडिरहेको हुन्छ, मुसा निक्लिँदैन, अब राति मस्त सुतेपछि मुसालाई पनि चढ्न सजिलो हुन्छ, अनि त्यही बेलामा सर्प पनि निस्किरहेको हुन्छ। अनि।
अनि सर्पलाई पनि थाहा हुन्छ कि म चाहिँ यस्तो बत्तीहरू बलिराखेको ठाउँमा, उज्यालो ठाउँमा बसिराखेको हो भनेर उसलाई चाहिँ पर जङ्गलमा लगेर छोडिदियो, तर त्यहाँ चाहिँ छेउछाउमा बत्तीहरू बलिरहेछ भने ए मेरो घर त उतातिर होला भनेर त्यो चाहिँ उतातिर गइदिरहेको हुन्छ कि। त्यही भएर चाहिँ मानव बस्तीभन्दा पर जहाँ चाहिँ पानीहरू हुन्छ अथवा धेरै मुसाहरू हुन्छ त्यस्तो ठाउँमा लगेर छोड्दाखेरि चाहिँ एकदम उचित हुन्छ सर्पहरूलाई।
जस्तै हाम्रो यो चुरेको हामी अलिकति चाहिँ भेगतिर अब त्यो लगेर छोडिँदाखेरि चाहिँ अलिक मानवको पनि अलिक बढी चाहिँ ठुलो भनेर मतलब त्यहाँ नजाने र यस्तो जन्तुहरू त्यहाँ छोडिँदाखेरि चाहिँ
यस्तो छ यो तपाईँले सोध्न खोज्नु भएको प्रश्न मैले बुझिसकेँ होइन। यो जस्तो कि जति पनि विषालु सर्पहरू हुन्छ नि, यिनीहरू चाहिँ प्रायः जस्तो राति निस्किरहेको हुन्छ। दिउँसो निक्लिनु भनेको चाहिँ एकदम कम चान्स। जस्तो कि अब कतै ढुङ्गा सुङ्गामा लुकेर बसेको थियो, पानी धेरै पऱ्यो भने त्यस्तो अवस्थामा बाहिर निस्किन्छ। बाहिर निक्लेर अनि ओत लाग्नको लागि मान्छे घरतिर पसिराखेको हुन्छ। अनि घरतिर पसेको बेलामा अब भान्सा कोठातिर कता कता पसेको हुन्छ, अनि अँध्यारो हुन्छ, मान्छेले देख्दैनन्। अनि त्यस्तो अवस्थामा जाँदाखेरि चाहिँ के हुन्छ भने अब सर्पले यताउता भाग्ने ठाउँ पाउँदैन। अहिले त मान्छेको घरको कोठा पनि सानो सानो हुन्छ नि त। अनि सर्पले चाहिँ भाग्ने ठाउँ नपाइसकेपछि सर्पले चाहिँ आत्तिएर चाहिँ अनि मान्छेलाई टोक्ने गर्छ कि। अनि बाहिरतिर जङ्गलतिर भएको सर्पले मान्छेलाई टोक्दैन। अब मान्छे जाँदा जाँदा उसले थाहा पाउँछ मान्छे आइरहेको छ भने अनि सर्पको भाग्ने ठाउँ एकदम हुन्छ, अनि सर्प भागिहाल्छ कि।
भनेपछि खुल्ला ठाउँ भएपछि त्यति मान्छेलाई आक्रमण गर्दैन, ऊ आफ्नो बास सुरक्षित हुनलाई ऊ आफै नै बास खोजेर भनौँ ठाउँ खोजेर ऊ जान्छ।
अब यसमा विशेष गरी म रातो समाचार.com पनि चलाउँछु। सर्प समाउन केही अनुभव बटुलेको भएर दिपक सरहरूसँग 1-1.5 वर्ष अगाडि भेट भयो। सुनिल सापकोटा हुनुहुन्थ्यो चितवनको, उहाँले प्रशिक्षण दिन आउँदाखेरि दिपक सरसँगै भेट भयो। त्यो हुँदाहुँदै सुनिल सरहरूसँग दिपक सरहरूसँग भेट भएपछि त्यसबाट प्रेरणा मिल्यो। र यस सँगसँगै रातो समाचारका सञ्चारकर्मी आरजे रोशनदीप पनि हुन्छ, उहाँको पनि ठुलो भूमिका छ है यो हिजो उद्धार गरेर ल्याउने, उहाँले पनि समाउनुहुन्छ।
धन्यवाद छ रातो समाचार टिमलाई। अब हामी यसलाई चाहिँ वासस्थानतर्फ छोड्नका लागि वन कार्यालयले अब गाडीमा हाम्रो कर्मचारी र हाम्रो रातो सञ्चारका सञ्चारकर्मी समेतको उपस्थितिमा त्यहाँ लगेर छोड्छौँ होइन त। ल मैले यति कुरा राखेँ। अब हाम्रो चाहिँ टिम तयारीको लागि अगाडि बढ्छ।
यो सर्प चाहिँ हेटौँडाबाट चाहिँ उहाँ सरले चाहिँ उद्धार गर्नुभएको हो र उहाँ चाहिँ अहिले चाहिँ हेटौँडाको चाहिँ सर्प उद्धारकर्ता भनेर चाहिँ चिनिनुहुन्छ। र हेटौँडामा चाहिँ कसैको पनि घरमा सर्पहरू आयो भने चाहिँ उहाँलाई सम्झिनु होला। र उहाँ पत्रकार पनि हुनुहुन्छ। तपाईँहरू हेटौँडामा चाहिँ उहाँलाई नचिन्ने मान्छे चाहिँ एकदमै कमै हुनुहुन्छ पनि होला। र त्यस्तो केही पऱ्यो भने उहाँलाई सम्पर्क गर्दा पनि हुन्छ। उहाँसँग चाहिँ सबैजनाको चाहिँ नम्बर छ। र सर्पहरू आयो भने चाहिँ उहाँलाई फोन गर्नु होला। र
म रातो समाचार.com पनि चलाइरहेको छु, रातो समाचार.comको पनि चलाइरहेको छु हेटौँडाबाट र मिडियाकर्मी नै हो म।
अलिकति नजिक आउनु।
पत्रकार भए पनि अब सर्प उद्धारकर्ता नै भनेर चाहिँ म हिँडेको थिइनँ, तर जे होस् यसको अनुभव, यसको जानकारी भएको भएर सर्पबाट मान्छे नमरुन्, मान्छेबाट सर्प नमरुन्, किनभने सर्प वातावरण पर्यावरणको लागिदेखि लिएर हामीलाई कुनै पनि विषालु चाहिँ सर्पले टोक्यो भने फेरि सर्पकै विष चाहिन्छ हामीलाई प्रतिरोध, विष प्रतिरोध बनाउनलाई, एन्टिभेनम बनाउनलाई सर्प जीवित राख्न एकदमै आवश्यक छ। त्यस कारणले सर्प बचाउनुपर्छ भन्ने अभियान हो। सर्पले कसै कुनै पनि मानवलाई अथवा कुनै चिजलाई पनि उसले आफ्नो खाने आहारभन्दा अरूलाई हमला गर्दैन र खोजी खोजी मान्छेमाथि हमला गर्दैन। शत्रु होइन हाम्रो सर्प हाम्रो मित्र हो र सर्पले चाहिँ मानिसलाई बारम्बार देख्यो, मानिसलाई केही गरेन, तर सर्पलाई मानिसले एकपटक देख्यो सर्प मर्नुपर्ने, यो चाहिँ परम्परा हटाउँ। किनभने नागपञ्चमी पनि आउँदैछ, हामीले चाहिँ घरमा ठुला ठुला नागका फोटाहरू तस्बिरहरू टाँसेर अगरबत्ती घुमाएर नागको पूजा गर्छौँ, तर वास्तविक सर्पलाई मारिरहेका हुन्छौँ। यो काम चाहिँ बन्द गरौँ र हेटौँडा उपमहानगरभित्रबाट चाहिँ यो मोनोसेलेट कोब्रा, यसलाई जुन नाग भनिन्छ, नाग पनि भन्ने गरेको छ, चन्द्रनाग हो र यसलाई हामी डिभिजन वन कार्यालयसँग समन्वय गरेर यसलाई चाहिँ छोड्ने क्रममा छौँ। विशेष गरी यो सर्प यसरी आयो भनेर चाहिँ हेटौँडामा दिपकजीलाई चाहिँ फोन गरेपछि दिपकजीले मलाई हेटौँडामा फोन गर्नुभयो र सम्बन्धित जहाँ सर्प बसेको थियो त्यो सर्प भएको ठाउँबाट मलाई फोन आएपछि गएर हिजो राति करिब 9:30-10 बजी मैले यसलाई चाहिँ उद्धार गरेर यसलाई चाहिँ समातेर ल्याएको हुँ। पक्कै पनि रातो समाचार.comमा हेर्नु भने हाम्रो सम्पूर्ण डिटेल पाउनुहुन्छ। YouTube channel, Facebook page, online जहाँ खोजे पनि हाम्रो नम्बर र मेरो फेसबुक आइडी राजेश गरी, त्यसै गरी हाम्रो सहकर्मी हुनुहुन्छ रोशनदीप, आरजे रोशनदीप, उहाँ पनि पत्रकार र उहाँले को पनि विशेष भूमिका छ यो सर्प उद्धार गर्न। र विशेष अझ मलाई भन्दा सर्पको धेरै जानकारी उहाँलाई पनि छ। उहाँ अहिले पर्दा पछाडि उहाँ चाहिँ क्यामेरामा हुनुहुन्छ। उहाँले चाहिँ आज म चाहिँ खिच्छु भन्नुभयो। र आरजे रोशनदीपजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हिजो राति सँगै गएर हामीले सर्प समातेको हौँ। र 98 550 31 145, 98 661
22471।
22471। हाम्रो आरजे रोशनको 9866122471मा पनि फोन गर्न सक्नुहुन्छ र 9855031145। रातो समाचार.com खोल्नुभयो भने हेटौँडा उपमहानगरभित्र कतै पनि सर्प तपाईँ घर पस्छ नमार्नु होला, हामीलाई बोलाउनु होला। रातो समाचार.com खोल्नुभयो भने पनि हाम्रो नम्बर फेला पार्नुहुनेछ र हामीलाई पनि फोन गर्न सक्नुहुन्छ। हामीले नम्बर पनि भन्यौँ। र बारा, जितपुर, सिमरा, रौतहट लगायत विभिन्न स्थानमा चाहिँ सर्प दिनमा 50, 60, 80, सयौँ सर्प समातेर अत्याधिक सर्प उद्धार गर्ने व्यक्ति दीपक नेपालजी हुनुहुन्छ र दीपक नेपालजीले नै मलाई सम्पर्क गरेपछि यो सर्प समातेको मैले।
बिर्को बिर्को।
तलतिर त मुख पर्छ अनि खोल्नु के माथितिरै छ हो, त्यो त आउँछ अनि त्यहाँबाट बिर्को खोलिहाल्नु अनि सट्ट उता मुख लगाइदिनु न भइहाल्यो। हो त्यसरी।
ल।
मान्छे झर्दैन नि त्यसरी।
उता जाओस् भने
जानु।
बिस्तारै।